एकदमै हामी भनौँ न एकदमै उत्साहित छौँ होइन। अब एउटा देशमा यत्रो ठुलो रङ्गशाला बन्दैछ र यसमा हामी चाहिँ क्रिकेट प्रेमीहरू त उत्साहित हुने नै भयौँ। अब हाम्रो माथिल्लो तहमा जग्गा प्राप्तिको प्रक्रिया फाइल अगाडि बढिसकेको छ होइन।
सक्छ।
अब चाँडोभन्दा चाँडो हुन्छ जस्तो लागेको छ हामीले, किन हामीले त्यसमा पुऱ्याउनु पर्ने कुनै पनि हाम्रो फाइलमा त्यो त्रुटि छैन होइन। त्यसले गर्दा त्यो चाँडो हुन्छ जस्तो लागेको छ। अब त्यो जग्गा प्राप्ति भएपछि निर्माण चाहिँ हामीलाई गर्नलाई धेरै समय जस्तो लाग्दैन, 2-3 वर्ष अवधिभित्र नै हामीले त्यो रङ्गशाला निर्माण गरिसक्छौँ।
फाप्ला क्रिकेटसँग जोडिरहनु भएको एउटा व्यक्ति हुनुहुन्छ। यस्ता खालका अभियान जोडिँदै गर्दाखेरि फाप्लाको लागि कतिको आशा जागेको जस्तो लाग्छ यहाँलाई?
होइन, अब फाप्लाको आफ्नै टेक्निकल कारणहरू छ अहिलेसम्म नहुनु होइन। अब प्रत्येक वर्ष ठुलो रकम
हामीहरूले त लोकसेवा आयोगको अनलाइन फर्म समर्पण पुस्तक पसल हसनपुर धनगढीमा भर्यौँ। हजुर।
चितवनको भरतपुरमा सम्पन्न हुन गइरहेको रङ्गशाला छ नि, गौतम बुद्ध रङ्गशाला, यसमा पछिल्लो समय धुर्मुस सुन्तलीहरू मेची महाकाली अभियानमा पनि लागिरहनु भएको छ। यहाँलाई पनि सुदूरपश्चिम प्रदेशको लागि जिम्मेवारी दिएर एक तरिकाले भनौँ न यहाँलाई सम्पर्क व्यक्तिको रूपमा राखिरहनु भएको छ। कसरी काम गरिरहनु भएको छ यहाँले?
एकदमै हामी भनौँ न एकदमै उत्साहित छौँ होइन। अब एउटा देशमा यत्रो ठुलो रङ्गशाला बन्दैछ र यसमा हामी चाहिँ क्रिकेट प्रेमीहरू त उत्साहित हुने नै भयौँ र यसमा हामी जसरी हुन्छ आफ्नो तर्फबाट सहयोग गर्न र त्यसमा पनि भनौँ न उहाँहरूको 77वटा जिल्लाको एउटा जिल्लाको कक्ष बनाउने भन्ने चाहिँ राम्रो अवधारणा छ। त्यसमा पनि हाम्रो कैलाली जिल्लाको कक्ष एउटा राम्रो कक्ष बनोस् भन्नेले हामी दिनरात मेहनत गरिरहेका छौँ, घर दैलोमा हिँडिरहेका छौँ, सबैको राम्रो हामीले फिडब्याक पाइरहेका छौँ। यसरी सम्पूर्णलाई म जुट्न, यो अभियानमा जुट्न म भन्न चाहन्छौँ होइन। हाम्रो 3 करोड जनसङ्ख्याले 100-100 रुपियाँ उठायो भने 3 अरब रुपियाँ उठ्छ, सजिलै यो रङ्गशाला निर्माण हुन्छ होइन। अनि त्यो रङ्गशाला निर्माण भएपछि अन्य ठाउँमा पनि निर्माणाधीन जो रङ्गशाला छ, प्रस्तावित रङ्गशाला छ, त्यसलाई पनि बनाउनलाई सजिलो हुन्छ, त्यसले एउटा दबाब क्रिएट हुन्छ होइन। उहाँहरूले जुन एउटा टेक्निकल नलेज यो हासिल गर्नुभएको छैन रङ्गशाला निर्माण गर्दाखेरि, त्यो नलेज काम लाग्छ होइन। एक सहकार्य गरेर भनौँ न सातैवटा प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्नलाई यसले मद्दत पुऱ्याउँछ जस्तो लाग्छ मलाई।
यहाँ लामो समयदेखि धनगढीमा क्रिकेट प्रतियोगिता गरिरहनु भएको र अर्को कुरा फाप्ला क्रिकेटसँग जोडिरहनु भएको एउटा व्यक्ति हुनुहुन्छ। यस्ता खालका अभियान जोडिँदै गर्दाखेरि फाप्लाको लागि कतिको आशा जागेको जस्तो लाग्छ यहाँलाई?
होइन, अब फाप्लाको आफ्नै टेक्निकल कारणहरू छ अहिलेसम्म नहुनु होइन। अब प्रत्येक वर्ष ठुलो रकम फ्रिज हुँदै गइरहेको छ, त्यसले गर्दा चाहिँ फाप्ला नहुनुको पछाडि अब हाम्रो जग्गा प्राप्तिको प्रक्रिया लम्बिनु या जग्गा प्राप्ति गर्ने यो कानुनी जटिलता छ नेपालको, त्यसले गर्दा चाहिँ अहिलेसम्म फाप्ला काम अगाडि बढ्न नसकेको। त्यसको लागि एउटा हामीले राम्रो माहौल बनाइसकेका थियौँ र हामी अब अन्तिम चरणमा छौँ जग्गा प्राप्तिको। त्यो हुँदासाथ अब भनौँ न यो कुरा एकअर्काको सहकार्यले भोलिको दिनमा फाप्लालाई पनि निर्माण गर्न, समयमा निर्माण गर्न चाहिँ यसले चाहिँ मद्दत पुऱ्याउँछ जस्तो लाग्छ।
समय नै तोक्ने हो भने अबको कति वर्षपछि हामी यहाँ जस्तो एउटा युवाले भनौँ न यहाँको भनौँ आफ्नो किसिमको प्लानिङ होला, हुन त सरकारका आफ्ना मापदण्ड हुन्छन् जग्गा प्राप्तिका कुराहरू, कहिलेसम्म बन्ने अपेक्षा हामी लिन सक्छौँ?
होइन, अब हाम्रो माथिल्लो तहमा जग्गा प्राप्तिको प्रक्रिया फाइल अगाडि बढिसकेको छ होइन। अब चाँडोभन्दा चाँडो हुन्छ जस्तो लागेको छ हामीले, किन हामीले त्यसमा पुऱ्याउनु पर्ने कुनै पनि हाम्रो फाइलमा त्यो त्रुटि छैन होइन। त्यसले गर्दा त्यो चाँडो हुन्छ जस्तो लागेको छ। अब त्यो जग्गा प्राप्ति भएपछि निर्माण चाहिँ हामीलाई गर्नलाई धेरै समय जस्तो लाग्दैन, 2-3 वर्ष अवधिभित्र नै हामीले त्यो रङ्गशाला निर्माण गरिसक्छौँ।
अन्त्यमा यो धुर्मुस सुन्तलीको अभियानमै जोडिएर कुराकानी गर्दै गर्दाखेरि देशवासीलाई यहाँले क्रिकेट शुवास शाही भनेपछि नेपाली क्रिकेट फलो गर्ने सबैले लगभग चिन्नुहुन्छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीलाई यो अभियानमा आबद्धता भइदिनको लागि यहाँको अनुरोध के रहन्छ?
सबैजना एकजुट भएर लाग्नुहोस् होइन। उहाँहरूलाई यति राम्रो अभियान अगाडि बढाउनु भएको छ। उहाँले भनौँ न उहाँ क्रिकेट ब्याकग्राउन्डको नभए तापनि क्रिकेटलाई मद्दत गर्छु, यसको इम्प्याक्ट बुझेर नेपालमा क्रिकेटको पोटेन्सियल के छ, यसले नेपाललाई कहाँ पुगाउन सक्छ, क्रिकेटको खेलको डेभलपमेन्ट होइन, टुरिज्मको हिसाबले पनि, स्पोर्ट टुरिज्मको हिसाबले पनि होइन, ओभरअल देशको लागि एउटा राम्रो प्रोजेक्ट उहाँले अगाडि बढाएको हुनाले हामी सबैको दायित्व हो, यो हाम्रो रङ्गशाला हो र हामी सम्पूर्णले यसमा चाहिँ आफ्नो तर्फबाट जे जसो सकिन्छ सहयोग गर्नुपर्छ र यसलाई समयमा निर्माण गर्नलाई उहाँलाई हामी त्यहाँ हातेमालो गर्नुपर्छ र सबैलाई यसमा एकजुट हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।